दलसिंहपाडा छेत्री लाइनकी गौतमी दर्जीको झुन्डिएको अवस्थामा शव फेला, मानसिक दबावको आशंका। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ थाना क्षेत्रबाट एक दुखद आत्महत्याको घटना सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार दलसिंहपाडा छेत्री लाइन निवासी शरण दर्जीको श्रीमती गौतमी दर्जीले आत्महत्या गरेकी छन्। मृतक महिलाका श्रीमान हाल सिलगढीमा काम गर्दैछन् भने 12 वर्षीय एक छोरा छ। आज मङ्गलबार 24 जुन दिउँसो छोराले आमालाई झुन्डिएको अवस्थामा देखेपछि आफन्तहरूलाई खबर गरियो। त्यसपछि पुलिसलाई जानकारी दिइएको थियो। पुलिसले घटनास्थलबाट सबलाई उद्धार गरी जयगाउँ थाना ल्याएका छन्। जानकारी अनुसार गौतमी दर्जीको माइत सातताली क्षेत्रमा पर्छ र घटनापछि उनका माइततर्फका आफन्तहरू जयगाउँ थाना पुगेका थिए, तर घटनाबारे उनीहरू अनभिज्ञ रहेको बताएका छन्। यसबीच मृतकका जेठाजु किरण सेवाले बताउनुभयो कि उक्त खबर उहाँलाई भतिजोबाट प्राप्त भएको थियो। प्राप्त जानकारी अनुसार गौतमी दर्जीको नाममा 90,000 रुपियाँको ऋण अरू कसैले उठाएको थियो बिना उनको जानकारीमा। सोही ऋणको विषयमा ती व्यक्तिहरूले गौतमीलाई हिजो साँझ पाखा मानसिक दबाब दिएको बताइएको छ। किरण सेवाका अनुसार त्यसपछि गौतमीले कसैसँग भनिन्, अब त म मरे पनि हुन्छ। यो भनाइको पछि गौतमी दर्जीले यो घटनालाई अन्जाम दिएको जान्नमा पाएका छौँ। हाल पुलिस घटनाको अनुसन्धानमा जुटेको छ भने विस्तृत विवरण आउन अझै बाँकी छ।
दाजु, हामीले जान्न पायौँ यहाँ एउटा सुसाइडको केस आएको छ है, के हो त?
यो अहिले भर्खरै हामीले पनि सुन्यौँ। हामी चाहिँ किनभने आफन्त हौँ भने आफन्त भन्नाले मेरो ठुली आमा सासूको चाहिँ छोरी, मेरो जेठी सासू हुनाले गर्दाखेरि मलाई फोन आएको थियो उताबाट दलसिंहपाडाबाट। अन्त मैले उहाँकै जेठाजु किरण सेवालाई सोधेँ कि दाजु यस्तो यस्तो घटना भएको, अन्त हो भाइ यो घटना भयो भनेर मलाई दाजुले यति जानकारी दिनु हुँदाखेरि दलसिंहपाडा जाँदै थिएँ, त्यतिखेर फेरि फोन आयो थानामा लिएर गएको छ भन्दा थानामा आउँदाखेरि यहाँनिर उहाँको घरको पक्षको मान्छे कोही पनि छैन, यी हामीहरू आफन्त यति यति परिवार आएको छौँ हामीहरू हेर्नुको लागि, अहिलेसम्म उहाँको घरको कोही पनि मान्छे आइपुगेको छैन, आउँदैछु भन्दैछ मलाई।
रिजन बताएन के हो भनेर?
त्यो केही रिजनहरू बताएको छ, थाहा भएन, यो पनि थाहा भएन।
कतिखेर सुसाइड गरेको हो?
नानी स्कुल गएको थियो र स्कुलबाट आउँदाखेरि सानो नानीले देखेर चाहिँ त्यही गाउँघरमा हल्ला भएछ। त्यतिखेर नै अब उहाँ उसको आफ्नो आमाको घरमा फोन गर्दाखेरि अन्त उता साततालीबाट चाहिँ फोन आउँदा हामीले चाहिँ अब सडनली हामीहरू आएको।
छोराछोरी छ उसको?
एउटा छोरा छ संस्कार भन्ने सानो छ, बुढा पनि बिचरा बाहिर बसेर काम गर्दैछ, सरवन दर्जी।
बुढाको नाम चाहिँ के होला? शरण दर्जी।
हजुर, गौतमी दर्जी।
उहाँको नाम चाहिँ के थियो त? गौतम।
हजुर, कोही आफन्त आएको छैन, ससुराल उसको आफ्नो ससुरालपट्टिबाट छैन, माइतखालबाट चाहिँ हामीहरू।
अहिलेसम्म कोही आफन्त यहाँ छैन? केही डाउट छ तपाईँहरूलाई?
अब डाउट त अब के छ, अब बिचरा अब घरमा हुनुहुन्थ्यो, अब उनीहरूको उहाँको फ्यामिली ब्याकग्राउन्डहरू त हामीलाई थाहा छैन, तर पनि हामीसँग त अब ठिकै बोल्नुहुन्थ्यो। अब यो चाहिँ अब के छ कसो छ, अब यो चाहिँ उतै गाउँकै मान्छे या त उनीहरूकै आफन्त।
दलसिंहपाडा कहाँको निवासी हो?
दलसिंहपाडा यो छेत्री लाइन निवासी, अनि यहाँ अगाडिपट्टि दलसिंहपाडादेखि अलिकति त्यो झोडादेखि अगाडि उहाँहरू बस्नुहुन्थ्यो।
हजुरको नाम चाहिँ?
श्याम दर्जी, तुर्सठी गार्डन।
किरणज्यू, हामीले जान्न पायौँ हजुरको आफन्त यहाँनिर निधन भएर सुसाइडको घटना गर्नुभएछ र यहाँ ल्याएको छ, के हो त अलिक जानकारी दिनुहोस् न।
आजको यो जानकारी चाहिँ अघि मोटामोटी 3:30-4 बजीतिर चाहिँ मेरो साइला भाइ शरण सेवा, उसको श्रीमती गौतमी सेवाले सुसाइड गर्यो भनेर उनको छोरा संस्कारले चाहिँ इन्फर्म गरे। इन्फर्म गर्दाखेरि अब हामी पनि भर्खर सिलगढी ट्रिटमेन्टबाट आएको थियौँ, हस्बेन्ड वाइफ नानी। अन्त आउने बित्तिकै हामी गयौँ, के रहेछ भनेर हेर्न जाँदाखेरि सायद अब मैले सुन्नुमा आयो कि हाम्रो जुन सुसाइड गरेको बुहारीले कसैलाई भनेको रहेछ कि मेरो डकुमेन्ट्स लिएर कतिजनाले लोन उठायो, लोन उठाएर त्यो पैसा उनीहरूले लग्यो, अनि लोन त मैले कसरी तिर्नु, मैले त पाएको छुइनँ भनेर भनेको रहेछ। तर कतिजना लोन अफिसरले हिजो राति आएर पुरा प्रेसर गर्दाखेरि चाहिँ बुहारीले भन्नुभएको रहेछ कि यो कुरो यदि मेरो हस्बेन्डले चाल पायो भने मलाई अप्ठ्यारो हुन्छ, मेरो कागज लगेर अरूले पैसा उठाएर खाइदियो, अहिले मलाई लोन तिर्नु कर लाउँदैछ भनेर। अनि एकजना कसैलाई भन्नुभएको रहेछ कि म त अब मरे पनि हुन्छ, सुसाइड गरे पनि हुन्छ भनेको रहेछ। र उहाँको परिवारहरूसँग पनि अघि हाम्रो यही बात भयो। बात हुँदा उहाँहरूले भन्नुभयो मेरो जो मृत हुनुभयो गौतमी सेवाको हस्बेन्ड शरण सेवा, मेरो ज्वाइँ एकदम सिधा सादा मान्छे हो, आज यो लोनको चक्करमा यस्तो भएको भनेर उहाँले भन्नुभएको छ। म पनि यही भन्न चाहन्छु कि त्यो चाहिँ मलाई पनि थाहा भएन कुन कम्पनी हो, मलाई थाहा भएन।
लोन चाहिँ कुन चाहिँ कम्पनीसँग?
तर एउटा आज फ्रड गरेर कसैले कसैको नाममा डकुमेन्ट्स उठाएर आज यसरी आज मान्छेको एउटा मृत्यु भयो, सबैभन्दा ठुलो कुरो त्यो गौतमी सेवाको मृत्यु भयो भन्दा पनि ठुलो उनको जुन 12 वर्षको छोरा संस्कार उसलाई टुरो बनाए। अहिले पनि हाम्रो क्षेत्रमा यसरी नराम्रो कामहरू हुँदैछ, यो चिजलाई रोक्नु जरुरी छ।
यो केही फ्यामिली विवाद थियो, केही तनाव
त्यस्तो फ्यामिली विवाद त भन्नाले मैले फोन गरेँ, मेरो भाइलाई फोन गर्दा भाइ त सिलगढीमा काम गर्नुहुन्छ, भाइ त छक्कै पर्यो। फेरि उहाँको परिवारलाई भाइले फोन गर्दा उहाँको परिवारले पनि भन्नुभयो हाम्रो ज्वाइँ त बहुत सिधा सादा मान्छे, हाम्रो ज्वाइँलाई यो सब आउँदैन, छक्का पन्जा आउँदैन। तर जसले पनि आज लोन लिएर उसको नाममा जुन गर्यो उसलाई एउटा इज्जतको सवाल भएर सायद उसले सुसाइड गर्यो भन्ने कुरा उहाँको परिवारले पनि भन्नुभयो। लाज भन्ने चिज त्यस्तो हुन्छ, सरम भन्ने चिज भने
डाउट छ कि यो त्यही सुसाइड लोनकै कारण प्रेसरले गर्दा?
हुनसक्छ भनेर।
हजुर, मृतकको के नाम भन्नुभयो?
त्यो गौतमी सेवा
कहाँको बासिन्दा?
त्यो कति वर्ष?
उहाँ मोटामोटी 42-40 छेउछाउ हो।
कहाँको बासिन्दा?
बासिन्दा त हाम्रै दलसिङबाट क्षेत्री लाइनको हो, तर उहाँको जुन परिवार चाहिँ हो सातताली चिया बगानको।
नानीहरू छ कि?
नानी एकजना छ, 13 वर्षको छोरा संस्कार सेवा छ।
हजुर, तपाईँको नाम?
म किरण सेवा, उहाँको माइला जेठा छु म।